जान नहेरिकन।
यसमा छ, यहाँ छ, मालको यहाँ छ अलिकति।
देखाइ नि नि
त्यही सबै
जाडोमा सेकुवा यस्तो दामी हुन्छ।
लास्ट गइसकेको होइन।
हो दाइ, दुई धानी सेकुवा।
के छ खाइदियो, बुढो खाइदियो फेरि। ल म त खै
ढोका लाए, ढोका लाए।
हर यो कति ल्याउनु गर्छ यो
भएन त।
पछाडि बस्छ अचारमा।
उता उता
अचार त एवान रहेछ नि त है।
त्यो कुर्सी कसको मोबाइल भेट्दाखेरि तैँले चाहिँ
ल ल है गाइज, यस्तो बबाल हुँदैछ यहाँ।
यता पनि एउटा बोड्कामा हाल्नु न।
अचार अर्को बर्कामा हाल्नुपर्छ। यहाँ अझै पोल्नु बाँकी छ, एकारी छ। लगभग दुई धानी सेकुवा चाहिँ अब बबाल तरिकाले खाने हो। यहाँ चाहिँ पोलिसकेको, अब खाने हो। यो अचार छ यहाँ, अचार एवान छ। अब
तिम्रो अझ मजाले लागेन त।
यो चाहिँ इस्कुस करेला अनि फर्सी र टिमुरलाई मिक्सरमा हालेर अनि बनाएको अचार हो, एकदम एवान छ। अब चट्टसितले यसलाई सबैभन्दा ठुलो पिस रोजौँ अनि यस्तो चोप्ने हो, यस्तो बनाउने हो। ल है गाइज, इन्जोय हुँदैछ दाजुभाइहरूसँग बसेर।
अझै कार्टुन हेरिराख्नु त।
सबैको भिडियो बनाउनु त अब बेग्लै रमाइलो हुन्छ होइन।
बबाल पाक्दैछ।
खाना त खाइएकै छ होइन, फैलाउन थाल्यो भन्न थाल्यो भने त अनि
घरका भन्दा नि पोखरातिर कता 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 छ नि अहिले बगैँचा।
फाइनली हाम्रो सेकुवा पाकिसकेको छ। चिम्टा पो खेप्न सक्छ, यस्तो गरेर उठाउँछ है। सुरु गरौँ है, सुरु गरौँ ल दाजुभाइहरू सबैजना सुरु गरौँ ल।
मुख पारिहाल्नु।
ल यहाँ त अब पोल्ने क्रम छँदैछ नि, यहाँ खाने क्रम पनि जारी छ। ओहो,
त्यो धुवा छ नि त।
अर्ग्यानिक सेकुवा पोलाइ गाउँघरमा यस्तो छ। ओहो,
मान्छेलाई चाख्न दिएको।
यति चाहिँ खाइसकेन है अन्तिममा।
अन्त्यमा सबै थोक ल।
ल यति चाहिँ छोडियो, सेकुवा खाँदा खाँदै यति चाहिँ छोडियो।